जे बाँचिन्छ त्यही लेख्छु, जे भोगिन्छ त्यही लेख्छु, यही समयको कथा लेख्छु, यही समाजको व्यथा लेख्छु। बरु लेखिसक्दा इमान्दार भएर लेखियोस्, ऐनामा आफैलाई हेरे जस्तै जे छ छर्लङ्गै देखियो।
सो गाइज, प्रकाश सपुतले फेरि पनि क्रान्ति ल्याउने भए। क्रान्ति भन्दा विद्रोह जस्तो लाग्न सक्छ, तर त्यो भने हुँदै होइन। सो गाइज, सबैभन्दा पहिला प्रकाश सपुतको बारेमा छोटो परिचय दिउँ अनि मात्र यो क्रान्ति भन्ने शब्दलाई म प्रष्ट पार्नेछु। समाजमा भइरहेका सामाजिक विकृतिहरूलाई समावेश गरेर राष्ट्रलाई नै जगाउने, अर्थात् समाजमा हुने जातीय छुवाछुत, राष्ट्र विद्रोह, राजनैतिक भ्रष्टाचार विरुद्धका बारेमा उच्च स्तरीय अभिनयको साथमा समय समयमा विभिन्न सामग्रीहरू प्रकाश सपुतले हामी दर्शकहरूमाझ प्रस्तुत गर्दै आउनु भएको छ आफ्नो अभिनय र गीतका मार्फत। त्यस्तै गलबन्दी, दमाई राजा, पीर, शाकम्भरी र यस्ता अन्य थुप्रै बिर्सिनै नसक्ने गीतहरूबाट जनमानसमा चेतनाको विकास गर्न पनि पछि परेका छैनन् हाम्रा प्रकाश सपुत, जसकारण समय समयमा कहीँ कतै उनी कन्ट्रोभर्सीमा पनि पर्ने परेका छन् र जसलाई उहाँले सजिलै जस्टिफाई पनि गरेका छन्। यही सिलसिलालाई जारी राख्दै प्रकाश सपुतले देशलाई एउटा नयाँ उपहार दिन लाग्नु भएको छ। प्रकाश सपुतले अब आफैले एउटा फिल्म बनाउने भएका छन्, जसको टाइटल र टिजर पनि सार्वजनिक भएको छ। प्रकाश सपुतको पहिलो चलचित्रको नाम बसन्त राखिएको छ। यो फिल्म उनको आफ्नै गलबन्दी प्रोडक्सनमा बन्ने भएको छ। यसको कथा, संगीत तथा निर्देशन पनि उनी आफै प्रकाश सपुतले नै गर्ने भएका छन्। टाइटल टिजर हेर्दा समसामयिक अन्तर्जातीय प्रेम सम्बन्धले भोग्ने संघर्षको कथा र जात किन लुकाउनु पर्ने जस्ता विषयमा कथा रहने देखिन्छ, जसमा हामीले प्रकाश सपुतसँग स्वस्तिमा खड्कालाई अभिनय गरेको हेर्न पाउने भएका छौँ। आशा गरौँ पछिल्लो समयमा जस्तै प्रकाश सपुतमाथि हुने गरेको कन्ट्रोभर्सीको यो फिल्मले सामना गर्न नपरोस् र फिल्मले सफलता पाओस्। सो गाइस, टाइटल र टिजर हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो? प्लिज तपाईहरुको प्रतिक्रिया पनि तल कमेन्टमा जस्ताको जस्तै लेख्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने आशा गर्दै जय देश, जय नेपाल, take care, good bye.